कृपया ताली जोरदार रूपमा ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
समाजमा विद्यमान अन्धविश्वास, धामी झाँक्री, बोक्सी, दास प्रथा, जातिभेद, छुवाछुत, लिङ्गभेद जस्ता रूढिवादी अन्धविश्वास र सामाजिक कुरीति तथा जुवा, डाँस, वेश्यावृत्ति, लागु पदार्थ सेवन, कमिसनखोरी जस्ता पुँजीवादी विकृतिबाट युवाहरूलाई टाढा राख्ने र सचेत बनाउने, युवाहरूलाई शारीरिक तथा बौद्धिक विकासको लागि खेलकुद लगायत साहित्यिक र अन्य अतिरिक्त क्रियाकलापहरू निरन्तर सञ्चालन गर्ने, बेरोजगार युवाहरूको समस्या समाधान गर्न सङ्घर्षरत रहने, स्वदेशमै सम्पूर्ण युवाहरूलाई रोजगारी सिर्जना गर्नको निम्ति सङ्घर्षरत रहने, प्रतिक्रियावादी साहित्य, सिनेमा, भ्रष्ट विकृति, सामन्ती र पुँजीवादी संस्कृतिको विरोधमा समाजवादी नैतिकता, व्यवहार र आचरणलाई जोड दिने, साम्राज्यवाद, उपनिवेशवाद, नवोपनिवेशवाद, विस्तारवाद, सामाजिक साम्राज्यवाद आदिको विरुद्धमा सैद्धान्तिक रूप तथा राजनीतिक सङ्घर्षमा अग्रमोर्चामा रहने, त्यस्तै प्राकृतिक प्रकोप र अन्य मानवीय सङ्कट वा दुर्घटनाको बेला पीडितहरूको उद्धार कार्य तथा राहत सङ्कलन र वितरण जस्ता सामाजिक सेवाको कार्यमा नेतृत्व गर्ने र त्यस्ता कार्यहरूमा सरिक हुने नेपाल क्रान्तिकारी युवा सङ्घको उद्देश्य रहेको छ। ती उद्देश्य अनुसार 2072 सालको भूकम्प र यो कोरोनाको महामारी आउँदा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ र नेपाल क्रान्तिकारी युवा सङ्घका साथीहरू डटेर जनताको सुरक्षाको निम्ति लड्नुभएको थियो। अन्तमा यस प्रतियोगितामा आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका प्रमुख अतिथि सुरेन्द्र राज सर, अन्य अतिथिवर्ग, सम्पूर्ण खेलाडी साथीहरू, युवा सङ्घका सम्पूर्ण कामरेड साथीहरूलाई पुनः एकपटक हार्दिक स्वागत अभिवादन गर्दै मेरो सानो कुरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रतियोगिताका संयोजक चिफ आर्बिटरज्यूलाई र आजको यस कार्यक्रममा मञ्च आसन ग्रहण गरिदिनु हुन यस आदर्श आजार माध्यमिक विद्यालयका प्रधानाध्यापक श्रीकृष्ण केसीज्यूलाई सादर अनुरोध गर्दछु। र कार्यक्रम तालिका अनुसार यहाँहरूलाई मन्तव्य राखिदिनु हुन नेपाल बुढीचाल सङ्घका आदरणीय निरञ्जन प्रजापति।
धन्यवाद सचिवज्यू। कार्यक्रमका सचिव, सभापति एवं नेपाल मजदुर किसान पार्टी, नेपाल क्रान्तिकारी युवा सङ्घका अध्यक्ष भीमबहादुर भट्टज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं प्रदेश सांसद सुरेन्द्र राज सर, मञ्चमा आसीन यस विद्यालयका प्रिन्सिपल श्रीकृष्ण केसी सर, नेपाल बुढीचाल महासङ्घबाट पाल्नुभएका केन्द्रीय कोषाध्यक्ष तारा बहादुर राणा सर, त्यस्तै गरिकन सहकर्मी मित्र भक्तपुर जिल्ला बुढीचाल सङ्घका अध्यक्ष डाक्टर केदार डोभाल, प्रतियोगिताका संयोजक एवं यस प्रतियोगिताका प्रमुख निर्णायक राजकुमार लघु एवं विभिन्न जिल्लाबाट पाल्नुभएका खेलाडी मित्रहरू, युवा सङ्घका साथीहरू, सम्पूर्णमा मेरो न्यानो अभिवादन गर्न चाहन्छु। यो भक्तपुर जिल्ला बुढीचालमा एक किसिमको राम्रो माहौल भएको जिल्ला छ। हामीले प्रत्येक वर्ष प्रतियोगिताहरू सञ्चालन गर्दै आएका छौँ। हामीले यो युवा सङ्घतर्फबाट पनि यो हाम्रो तेस्रो संस्करण रहेको छ र सँगसँगै सहभागिता पनि एक किसिमको राम्रो भइरहेको छ। योभन्दा अघिल्लो प्रतियोगितामा पनि 140 जना खेलाडीहरू सहभागी भएका थिए भने यो प्रतियोगितामा पनि लगभग 130 जना खेलाडीहरूको सहभागिता भइसकेको छ। निकै छोटो समयमा पनि हामीले राम्रै खेलाडीहरूलाई यहाँ खेल्ने वातावरण दिन पाएका छौँ र खेलाडी साथीहरूले पनि जुन विश्वास लिएर भक्तपुर जिल्लामा खेल्न आउनुभयो, उहाँहरूको लागि पनि म धन्यवाद दिन चाहन्छु। र पक्कै पनि पुरस्कारलाई मात्रै ध्यान नदिइकन खेल अनुशासन यहाँबाट सिकेर जानुहुन्छ भन्ने मैले आश लिएको छु। र यो खेलाडीको साथसाथै प्राविधिक साथीहरूको लागि पनि एउटा प्लेटफर्म हो। भर्खरै नेपाल बुढिचाल महासङ्घबाट सम्पन्न राष्ट्रिय आर्बिटर सेमिनारबाट सफल हुनुभएका साथीहरू यहाँले एक किसिमको काम गर्ने प्लेटफर्म पाउनुभएको छ। सो उहाँहरूले पनि आफ्नो कार्यदक्षता यहाँ प्रस्तुत गर्नुहुनेछ भन्ने मैले आश लिएको छु। र अन्तिममा सम्पूर्ण खेलाडीहरूलाई शुभेच्छा दिँदै उत्कृष्ट खेल्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।
धन्यवाद। नेपाल बुढिचाल सङ्घका अध्यक्ष सदस्य आदरणीय निरञ्जन प्रजापतिज्यूलाई र उहाँले भर्खरै जानकारी गराइसक्नुभयो। आज र भोलि 2 दिन गरी सम्पन्न हुन गइरहेको राष्ट्रव्यापी ऱ्यापिड रेटिङ बुढिचाल प्रतियोगितामा 130 को सङ्ख्यामा खेलाडी साथीहरूले भाग लिइराख्नु भएको छ र उहाँहरूलाई हामी बेस्ट अफ लक भन्न चाहन्छौँ। र पक्कै पनि उहाँले भन्नुभयो जस्तै खेल अनुशासनको लागि हो, मित्रताको लागि हो र यहाँहरू सम्पूर्णले खेलको नियमलाई, गरिमालाई कायम राख्नुहुनेछ, अनुशासनमा रहेर खेल प्रदर्शन गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गरेर उहाँ जानुभयो। र अहिले यहाँहरू समक्ष छोटो मन्तव्य राखिदिनु हुनको लागि आदर्श आजाद माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय श्री कृष्ण केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस बुढिचाल प्रतियोगिताको प्रमुख अतिथि प्रदेश सांसद सुरेन्द्रराज जोशीज्यू, सुरेन्द्रराज गोसाईज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, खेलाडी मित्रहरू र पत्रकार मित्रहरूमा सर्वप्रथम यस आदर्श आजाद माविमा युवा सङ्घबाट बुढिचाल प्रतियोगिता सम्पन्न गर्ने, बुढिचाल प्रतियोगिता गर्ने जुन ठाउँ लिनुभएको छ त्यसमा यस विद्यालयको तर्फबाट म सर्वप्रथम आभार व्यक्त गर्दछु। खेल अनुशासन, मित्रता र स्वास्थ्यको लागि हो। खेलले हामीलाई अनुशासनका नियमहरू, खेलको नियम सँगसँगै हामीलाई अनुशासनमा राख्न सिकाउँछ। त्यस्तै खेलले हामी विभिन्न ठाउँका खेलाडी मित्रहरूसँग मित्रता गर्ने, सम्बन्ध राख्ने, आत्मीयता जोड्ने कामहरू गरिएको हुन्छ। त्यस्तै खेलले हाम्रो स्वास्थ्यलाई लाभ गर्दछ र यो खेल बुढिचाल जुन खेल छ त्यो खेलले हाम्रो बौद्धिक स्तरलाई वृद्धि गर्ने, हाम्रो बौद्धिक क्षमतालाई अझ स्तर उन्नति गर्ने, बौद्धिक क्षमता विकास गर्ने काममा यसले धेरै योगदान पुर्याएको हुन्छ। हामी यहाँ खेलमा सहभागी हुने सम्पूर्ण खेलाडी मित्रहरूले आफ्नो सिप, आफ्नो प्रतिभा र आफ्नो बौद्धिकतालाई अझ तिखार्न सकुन् र हामी खेलमा प्रतियोगितामा गइसकेपछि मात्र हारजित भन्दा, मात्र पुरस्कार जित्ने भन्दा पनि पहिलेको तुलनामा हामीले आफ्नो खेल, आफ्नो प्रतिभा राम्रोसँग प्रस्फुटन गर्न सक्नु, सिप देखाउन सक्नु नै एउटा हाम्रो जितको बाटो हो। त्यसलाई हामीले सोचौँ, किनभने हार जित निश्चित हुन्छ। एकजनाको हार नभइकन एकजनाको जित हुँदैन। फर्स्ट सेकेन्ड सबै होइन, त्यसैले अब हामी यहाँ पहिलेको तुलनामा हामी आफ्नो सिप, आफ्नो खेल राम्रो देखाउन सक्नु, राम्रो स्तर उकास्न सक्नु नै हाम्रो जित हो। त्यसैले त्यो कुरालाई मनन गरेर सिक्नुहोला। र साथै बुढीचाल प्रतियोगिता एउटा हाम्रो क्षमतालाई, आफ्नो बुद्धिमत्तालाई विकास गर्ने काममा एकदमै सशक्त हतियारको रूपमा प्रयोग गर्ने खेल हो। जस्तै हामी पक्ष र विपक्षमा आक्रामक रूपमा कसरी प्रस्तुत हुने र डिफेन्स रूपमा हामी कसरी प्रस्तुत हुने र हामी हरेक ठाउँमा हामी आफ्नो ज्ञान बुद्धिले विवेकले कामहरू गर्दाखेरि कस्तोसम्म हामीले सोच्नुपर्ने हुन्छ, कति स्टेपसम्म हामीले अगाडि बढ्नुपर्ने हुन्छ। जुन खेलाडीले विपक्षले भन्दा बढी स्टेप सोचेर आफ्नो चाल चल्न सक्ने हुन्छ त्यसको जित हुन्छ। त्यो कुरालाई सबै खेलाडी मित्रहरूलाई थाहा छ। यो खेल बुद्धिचाल सम्बन्धी मलाई भन्दा खेलाडी मित्रहरूलाई धेरै नै थाहा भएको हो। जसोसुकै समयमा पनि हामीले त्यो सोच्न सक्ने प्रतिभा हाम्रो विकास होस् र बुढीचाल खेलले आफ्नो जुन क्रियाकलाप गर्दाखेरि एकत्रित भएर गर्न सकुन् र यो खेलमा सम्पूर्ण खेलाडी मित्रहरूले आफ्नो खेललाई राम्रो प्रदर्शन गर्न सकुन् भन्ने शुभकामना एवं स्वागत गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका अतिथि एवं आदर्श आजाद माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री कृष्ण सरलाई र उहाँले एकदमै सान्दर्भिक मन्तव्य दिनुभएको छ र खेलमा पक्कै पनि हारजित हुन्छ र एक पक्षले जित्ने हो, अर्को पक्षले हार्ने हो। तर मलाई लाग्दछ, म पनि एकजना टेबल टेनिसको प्लेयर हुँ र कहिलेकाहीँ चेस पनि खेलेको छु र मलाई के लाग्छ भने कुनै पनि खेल हार्नलाई भन्दा पनि जित्नकै लागि हो। जित्ने भनेर मैले भने हारे पनि जित्ने नै हो, त्यहाँ कसैको पनि हार हुँदैन भन्ने मेरो थमाइ चाहिँ छ। किन भनौँला भनेदेखि हामी धेरै कुराहरू सिकिरहेका हुन्छौँ। अघि सरले भन्नुभयो मित्रताका कुराहरू, अनुशासनका कुराहरू, आत्मीयताका कुराहरू र हारिसकेको सिपाहीले अझ राम्रोसँग लड्छ भन्ने राजनीतिक रूपमा एउटा भाषा पनि छ, भाष्य। त्यसले गर्दाखेरि एकपटकको हारबाटै हामी सधैँको लागि परास्त भन्ने कुरा हुँदैन र हारिसकेपछि उसले अर्को पटकमा हामी राम्रो गर्न सक्छौँ, खेलाडीले अझ तिखार्न सक्छ भन्ने कुराहरू आइसकेको छ। र आजको यस कार्यक्रममा महत्त्वपूर्ण क्षणमा हामी आइसकेका छौँ र प्रमुख अतिथि हाम्रो सामु हुनुहुन्छ नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समिति अध्यक्ष एवं बागमती प्रदेश सभाका सांसद कमरेड सुरेन्द्र राज गोसाइँज्यू र उहाँलाई आजको यस उद्घाटन कार्यक्रममा गरिमा सारगर्भिक मन्तव्य राखिदिनु हुनको लागि सादर अनुरोध गर्दछु।
आजको यो कार्यक्रमका सभापतिज्यू, दबुमा बस्नुहुने अतिथिज्यूहरू, यहाँ उपस्थित खेलाडी मित्रहरू, युवा साथीहरू र अन्य सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। नेपाल क्रान्तिकारी युवा सङ्घको 33औं स्थापना दिवसको अवसरमा आयोजित यो देशव्यापी खुल्ला बुद्धिचाल प्रतियोगिताको पूर्ण सफलताको कामना गर्छु र खेलाडी मित्रहरू जो जसले यसमा सहभागिता जनाउनु भयो ती सम्पूर्ण खेलाडी साथीहरू, भाइ बहिनीहरू सम्पूर्णलाई म अग्रिम शुभकामना दिन्छु। साथसाथै यसरी आगामी दिनमा पनि खेल क्षेत्रमा खेल मार्फत आफ्नो देश प्रेम, खेल मार्फत आफ्नो नागरिक भावना उजागर गर्दै जान सफलता मिलोस् भन्ने पनि कामना गर्छु। र दशैं र तिहार छठ पर्व नजिक आइसकेको छ। दशैं, विजयादशमी, दीपावली र छठ पर्वको सम्पूर्णमा सम्पूर्ण खेलाडीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्छु। र यहाँ केही महत्त्वपूर्ण कुराहरू उठिसकेको छ र यो बुद्धिचाल कमसेकम भक्तपुरको एउटा दैनिक गतिविधि झैँ भइसकेको अवस्था छ। बेला मौकामा यसरी हुने खेल प्रतियोगिताले यसलाई अझ समाजसँग जोड्ने र नयाँ पुस्तासँग जोड्ने अवसर प्रदान गर्नेछ भन्ने विश्वास छ। र कुनै पनि समाज अलिकति शिष्ट, अलिकति सभ्य, अलिकति विवेकवान, विवेकशील बनाउने हो भने बुद्धिचाल खेल अनिवार्य अपरिहार्य हो कि भन्ने लाग्छ। अलिकति सभ्य, अलिकति सुशील, अलिकति शान्त टाइपको समाजमा बुद्धिचाल खेल मलाई जहाँसम्म लाग्छ लोकप्रिय हुँदो हो। र मलाई यस विषयमा ठ्याक्कै मलाई थाहा छैन, तर मेरो यो अनुमान हो र यो अनुमान सही साबित नहोला भन्न सकिन्न। र यहाँ भक्तपुरमा पनि एउटा पुरानो खेल मध्येमा यो बुद्धिचाल खेल हो र यहाँका अग्रज खेलाडीहरूलाई मैले यहाँ देखिरहेको छु। र यसरी कमसेकममा पनि 2-3 पुस्ताले यो खेल खेलिसकेको अवस्था छ भने अब यो तेस्रो चौथो पुस्तामा यो खेल अगाडि बढ्दैछ। र देशभरिका हाम्रा खेलाडी साथीहरूलाई स्वागत गरेर र यो खेलको पपुल्यारिटी र यो खेललाई अझ प्रवर्धन गर्नको निम्ति जसरी काम भइरहेको छ यसको पनि म सराहना गर्न चाहन्छु। र तपाईहरूको बसाई जिल्ला जिल्लाबाट आउनुहुने र विभिन्न ठाउँबाट आउनुहुने खेलाडी मित्रहरू र अन्य साथीहरूको बसाई, भक्तपुर बसाई उपलब्धिमूलक होस्। खेलकुदको हिसाबले यो बुद्धिचाल खेलको हिसाबले त उपलब्धिमूलक हुने नै छ र अन्य हिसाबले पनि र यहाँसँगको अन्तर्क्रिया, यहाँका साथीहरूसँगको उठबस, अन्तर्क्रिया र घुलमिल पनि अत्यन्त स्मरणीय, अविस्मरणीय हुनेछ भन्ने विश्वास छ। त्यसको निम्ति पनि जिल्ला जिल्लाबाट आउने सम्पूर्ण खेलाडी मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, स्वागत गर्छु र यहाँहरूको बसाई पूर्ण रूपमा अविस्मरणीय होस् भन्ने कामना पनि गर्न चाहन्छु। र अहिले हामी बुद्धिचाल खेलको विषयमा कुराकानी गर्दैछौँ र अहिले सिङ्गो देशलाई र हाम्रो देशलाई, सिङ्गो विश्वलाई हामीले बुद्धिचालको चेस बोर्ड मान्ने हो भने अहिले विभिन्न किसिमका खेलहरू भइरहेका छन्। हाम्रो देशलाई बुद्धिचाल खेल मान्ने एउटा बोर्ड मान्ने हो भने अहिले एउटा एकदम खतरनाक खेल यहाँ खेल्दैछ। त्यो भन्नाले तपाईँले चेस बोर्डको एउटा कर्नरमा एसपिपी राख्नुहोस्, स्टेट पार्टनरसिप प्रोग्राम। चेस बोर्डको अर्को कर्नरमा राख्नुहोस् MCC, Millennium Challenge Compact, Millennium Challenge Corporation. र खेलको अर्को त्यो बुद्धिचाल बोर्डको अर्को कर्नरमा राख्नुहोस् आइपिएस, त्यो भन्नाले इन्डो पेसिफिक स्ट्राटेजी। त्यसै गरी त्यही बुद्धिचालको बोर्डको अर्को कर्नरमा राख्नुहोस् अमेरिका, युएसए, इन्डिया। र त्यसरी तपाईँले चेस बोर्डलाई यसो निहाल्नुभयो भने नेपालमा अहिले खतरनाक खेल चल्दैछ। अहिले भर्खरै मात्र पनि एमसिसीको एकजना प्रमुख व्यक्ति अहिले नेपालमा छन् र नेपालका नेताहरूलाई, प्रधानमन्त्री, मन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई भेटेर एमसिसी लागू गर्नलाई दबाब दिँदैछ। एमसिसी आधिकारिक रूपमा अगाडि बढाउनलाई अनेक किसिमका प्रपञ्चहरू भइरहेका छन्। हामी सबैलाई थाहा छ, तपाईँ जुनसुकै राजनीतिक आस्थाको हुनुहोला, तर एमसिसी हाम्रो देशको सन्दर्भमा घातक हो। यहाँ आएर एमसिसी अमेरिकाले जम्मा 50 करोड अमेरिकी डलर दिने र यो देशमा उसले जे खेल्न चाहेको हो त्यो खेल खेल्ने, त्यसको मकसद त्यही नै हो, त्यसको उद्देश्य त्यही नै हो। जसले जेसुकै भनुन्, जसरी सुकै व्याख्या गरून्, प्रधानमन्त्री बन्ने र वेटिङ मिनिस्टरहरूको निम्ति केही बाध्यता होला, भोलि प्रधानमन्त्री बन्न नपाइएला, भोलि मन्त्री बन्न नपाइएला भनेर तिनीहरूले कुर्सीको निम्ति सौदाबाजी गर्लान्। तर सबैलाई थाहा छ नेपाल मजदुर किसान पार्टीलाई त्यो कुर्सीसँग केही लिनु दिनु छैन। हामी कुर्सी त्याग्दै त्याग्दै यहाँसम्म आइपुगेकाहरू हौँ।
हाम्रो निम्ति कुर्सीभन्दा पनि देश ठुलो हो, हाम्रो निम्ति पदभन्दा पनि हाम्रो प्रतिष्ठा, राष्ट्रिय प्रतिष्ठा हाम्रो निम्ति ठुलो कुरा हो। र त्यसरी कुराकानी गरिरहँदा हाम्रो देशमा हाम्रा शासकहरूले, यो देशका मन्त्री, प्रधानमन्त्री र शासक दलका नेताहरूले केही थोरै कुरा पाउनको निम्ति अलिअलि लोभमा देशै बेचिरहेको, देशै दाउमा राखिरहेको हामीले देखिरहेका छौँ। तपाईहरुलाई थाहा छ, एमसीसी भनेको इन्डो पेसिफिक स्ट्र्याटेजीको एउटा अङ्ग हो, सैनिक अङ्ग भनेको इन्डो पेसिफिक स्ट्र्याटेजी भनेको अमेरिकाले, हामी सबैले मनमा राख्नुपर्ने युवाहरूले, अमेरिकाले यो दक्षिण एसियामा विशेष गरेर यो एसिया महादेशमा आएर आफ्नो प्रभुत्व कसरी कायम गर्ने भन्ने उसले सोच्यो। त्यो सोच्ने क्रममा उसले एउटा स्ट्र्याटेजी बनायो। त्यो स्ट्र्याटेजीको नाम इन्डो पेसिफिक स्ट्र्याटेजी हो। त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीलाई बजेट कसले दिन्छ भने उसको सैनिक मुख्यालयले दिन्छ, अमेरिकाको सैनिक मुख्यालयले। र उसले नेता किन्नु परे पनि, देश किन्नु परे पनि, ठाउँ किन्नु परे पनि त्यही बजेट परिचालन गर्छ र सहयोगको आवरणमा ऊ त्यहाँ पुग्छ, ती ठाउँहरूमा पुग्छ। अमेरिका, अमेरिकी नीति, अमेरिकी सैन्य नीति त्यसै अन्तर्गतको हो एमसीसी, मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनेर उसले त्यसरी बनाएको हो। र ऊ यहाँ किन आइपुग्नु पर्यो त? उसको निम्ति अहिले जसरी 1991 भन्दा अगाडि अमेरिकाको निम्ति चुनौती को थियो भने त्यतिखेरको सोभियत सङ्घ, 1991 अगाडिसम्म सोभियत सङ्घले उसलाई टक्कर दिँदै दिँदै अगाडि बढिरहेको अवस्था थियो। तपाईँ ओलम्पिक भन्नुहोस्, ओलम्पिकका हरेक खेलमा टक्कर उसले युएसएसआर त्यतिखेरको सोभियत सङ्घसँग दिनु पर्थ्यो। तपाईँहरूलाई थाहा छ, मेरो त अब त्यति अध्ययन छैन चेसको विषयमा, चेस खेलमा त्यतिखेरको सोभियत सङ्घ, रसिया, अब यहाँ चेसका हाम्रा केन्द्रीय कोषाध्यक्ष, केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, चेस र रुसलाई अलग्याउनु भयो भने मलाई जहाँसम्म लाग्छ हामी चेसमा अगाडि बढ्न सक्दैनौँ। त्यति महत्त्वपूर्ण देश हो। ओलम्पिकको क्षेत्रमा सधैँ गोल्ड मेडलमा सधैँ अगाडि पर्ने देश, त्यो देशलाई खुट्टा तान्दा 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 अमेरिकाले पछारेरै छाड्यो। 1991मा उसले समाप्त पारिदियो। आज त्यो देश 15 टुक्रामा विभाजित छ र अझै पनि त्यहाँ अमेरिकाले युक्रेन वारको नाउँमा युक्रेनलाई पनि तहस नहस पार्ने, रसियालाई पनि तहस नहस पार्ने काम अहिले पनि चालु छ। हेर्नुहोस् त, गर्दैछ। र अब 1991मा उसको दुश्मन शत्रु अमेरिकाको युएसएसआर थियो भने त्यसपछि अर्को को जन्मियो भने चीन। अमेरिका चीनको पनि अहिले खुट्टा तान्न चाहन्छ, आर्थिक रूपमा, खेलकुदको हिसाबमा, राजनीतिक हिसाबमा, सैन्य हिसाबमा, हरेक हिसाबमा। हेर्नुहोस् त, त्यही अन्तर्गत चीनलाई चौतर्फी रूपमा घेरा हाल्ने र उसलाई पछार्ने। 1991मा युएसएसआरलाई पछारे जस्तै अहिले चीनलाई पछार्नको निम्ति उनले तयार पारेको खेलको नाउँ आइपिएस, त्यसै गरी स्टेट पार्टनरसिप प्रोग्राम, त्यसै गरी एमसीसी हो। अनि चीन पुग्नको निम्ति उसको निम्ति स्प्रिङ बोर्ड, त जसरी हामी गोटी चाल्नको निम्ति एउटा ठाउँ लिन्छौँ त्यसपछि हमला जसरी चेसमा हुन्छ, त्यसरी नै चीन हमला गर्नको निम्ति उसको निम्ति ठुलो एउटा स्प्रिङ बोर्ड कुन हो भने नेपाल हो। किनभने यहाँबाट उत्तर हमला गर्नको निम्ति उसलाई सजिलो हुन्छ र उसले त्यस क्रममा अहिले मोदीलाई बोक्दैछ। त्यस क्रममा जसरी पनि इन्डियालाई रिजाउने, फकाउने, भुलाउने र आफ्नो तखतमा राख्ने काम अहिले अमेरिका गर्दैछ। हेर्नुहोस् त, खेल त्यसरी अगाडि बढ्दैछ। र अहिले तपाईँले चीनलाई एउटा चेस बोर्डको बिचमा राख्नुहोस्, चारैतिर चीनलाई अमेरिकाले घेरिरहेको अवस्था छ। अस्ट्रेलियामा सेना छ उसको, जापानमा सेना छ, फिलिपाइन्समा सेना छ, दक्षिण कोरियामा सेना छ, इन्डियाको विशाखापट्टनममा जलसेना छ। त्यसै गरी अब नेपालमा अमेरिका आफ्नो सेना राख्न चाहन्छ। नेपालमा राखिसकेपछि उसको निम्ति सजिलो हुन्छ, तर त्यो सजिलो कुरो होइन। त्यसकारण त्यसरी युद्ध निम्त्याउने काम गर्नु भएन, हुँदैन भन्ने हाम्रो मान्यता हो। सबै देशभक्तले बोल्नुपर्ने त्यही कुरा हो। एमसीसीको विरोध गर्नै पर्छ, एसपीपीको विरोध गर्नै पर्छ, कुनै पनि सैनिक मोर्चामा नेपाललाई लानु हुँदैन भनेर हामीले भन्नै पर्छ। हाम्रो देश पनि त खरानी होला, के चीन चुप लागेर बस्ला त्यतिखेर? आफूलाई हमला गराई ऊ चुप लागेर बसिराख्ला, अनि त्यतिखेर नेपाली दाजुभाइ भनेर उसले भनिराख्ला? त्यसकारण त्यो स्थिति नआओस् भन्नको लागि यो मामिलामा पनि हरेक खेलाडीले, हरेक युवाले, हरेक देशभक्तले अलिकति समझदारी, राम्रो समझदारी राख्न आवश्यक छ र आफ्नो हिसाबले अभिव्यक्ति दिन आवश्यक छ। हेर्नुहोस् त, एउटा खेल अमेरिकाले यतातिर नेपाल आएर खेल्दैछ भने अर्को तपाईले विश्वलाई एउटा चेस बोर्ड मान्ने हो भने अहिले अत्यन्त संवेदनशील पार्ट कहाँनिर परेको छ भने युक्रेन, युरोपको साह्रै अगाडि बढेको देश र हिजोको सोभियत सङ्घको अत्यन्त अविभाज्य एउटा प्रान्त ठाउँ। हेर्नुहोस् त, खेलकुदको हिसाबले, विज्ञानको हिसाबले, प्रविधिको हिसाबले, हरेक हिसाबले अत्यन्त अगाडि बढेको ठाउँ युक्रेन भन्ने ठाउँ, शिक्षाको हिसाबले, ज्ञान विज्ञानको हिसाबले। तर आज त्यो देशलाई तहस नहस पार्दैछ। कसरी? त्यहाँ पनि त्यही एमसिसी लगेको, अमेरिकाले त्यही एमसिसी बोकेर त्यहाँ गयो, एकजना कलाकारलाई उसले राष्ट्रपति बनाएरै छोड्यो। आज तिनीहरूलाई प्रयोग गरेर उसले प्रहार गर्न खोजेको, लिन खोजेको युक्रेन होइन। जसरी चेस बोर्डमा एकातिर राखिन्छ अर्कोतिर हानिन्छ, होइन? क्यारम बोर्डमा जसरी एकातिर प्रहार हुन्छ अर्कोतिर त्यसको एट्याक हुन्छ, त्यसरी नै युक्रेनको काँधमा बन्दुक बिसाएर उसले हान्न खोजेको, अमेरिकाले हान्न खोजेको भनेको रसियालाई हो। हेर्नुहोस् त, तपाईहरुलाई थाहा छ नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्ने, नाटो भन्ने एउटा सैनिक मोर्चा छ अन्तर्राष्ट्रिय रूपमा, अमेरिका नेतृत्वको सैनिक मोर्चा हो। ती सबै देशहरू मिलेर अहिले युक्रेनलाई पनि त्यसमा सदस्य बनाउने अनि रसियाको आँगनैमा गएर बम प्रहार गर्ने, आग लागि गरिदिने। हेर्नुहोस् त, खेल त्यही हो। अनि मस्को प्रहार गर्ने, युक्रेनबाट रसिया प्रहार गर्ने, रसियाबाट अनि त्यसपछि रसिया पनि ढलिसकेपछि चीनलाई समाप्त पार्ने, बेजिङसम्म जाने। अमेरिकाको अहिलेको विश्व नीति यही नै हो। लिबियालाई ध्वस्त पार्यो, अफगानिस्तानलाई ध्वस्त पार्यो, इराकलाई ध्वस्त पार्यो र त्यसपछि अहिले ऊ युक्रेन खोज्दैछ। त्यसकारण यसरी एकातिर हानेर अर्कोतिर प्रहार गर्ने उसको नीति अन्तर्गत यी सम्पूर्ण खेलहरू भइरहेका छन्। कमसेकम यो कुरा गर्ने बेलामा मलाई जहाँसम्म लाग्छ चेसका खेलाडीहरूलाई यो कुरा अत्यन्त सजिलो हुनेछ, कसरी प्रहार हुँदैछ अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यसकारण युद्धको विरोध अहिलेको सन्दर्भमा सारा युवाहरूले अन्यायपूर्ण साम्राज्यवादी युद्धको विरोधमा हामीले बोल्न आवश्यक छ। तपाईँ जुनसुकै राजनीतिक आस्थाको हुनुहोस्, भोलि मर्ने बेलामा नेपाली मरेको खण्डमा, लाखौँ लाखको चिहान भएको खण्डमा त्यतिखेर हाम्रो निम्ति अनि समय बाँकी रहन्छ। त्यसकारण सबै युवाहरू जुनसुकै देशको हुन्, जुनसुकै आस्थाको हुन्, युद्ध, अन्यायपूर्ण युद्ध, साम्राज्यवादी युद्धको हामीले विरोध गर्न आवश्यक छ। हामीले विरोध गरिरहेका छौँ, विरोध गर्दै जान आवश्यक छ। यो विषयमा पनि अलिकति हामीले ध्यान पुर्याउँ। साथसाथै अहिले अब यी सम्पूर्ण कुराहरूमा हामीले मनमा राख्नुपर्ने, इन्डिया उनीहरूको निम्ति, भारत अहिले अमेरिकाको निम्ति एउटा भनौँ ज्यामी झैँ काम गर्दैछ। किनभने ऊ इन्डियाको निम्ति पनि असह्य के छ, चीन छ, नेपाल छ। यिनीहरू दुईटालाई एउटै गोलीले शिकार गरिदिने भन्ने उसको लोभ हो। तर तपाईहरुलाई थाहा छ, म जानकारी दिउँ, 1962मा पनि त्यसरी नै, सन् 1962मा पनि त्यसरी नै भारतलाई अमेरिकाले प्रयोग गरेर चीन अमेरिका युद्ध भएको थियो 1962मा। तर धेरै दिन गएन, जम्मा जम्मी 30 दिन वरपर, 27-30 दिन वरपरमा भारत चीन युद्ध समाप्त भयो र इतिहासमा शरमनाक हार कुनै भएको छ भने इन्डियाको त्यही बेला भयो। हेर्नुहोस् त, त्यसकारण हिजोदेखि नै त्यसरी युद्धको बिउ रोप्ने यो ठाउँमा चलखेल भइरहेको हो, अझै पनि हुँदैछ। यसको विरोध हामीले गर्न आवश्यक छ। र यसरी हामीले कुराकानी गरिरहँदा हामी सबैले फेरि आफ्नै देशतर्फ पनि हामीले अलि बढी ध्यान पुर्याउनु पर्ने अहिलेको आवश्यकता छ। आजको एकचोटि समाचार पत्रहरू, खबर पत्रिकाहरू एकचोटि हेर्नुहोस् त। हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको मन्त्रीमण्डलको सिफारिसमा यो देशका राष्ट्रपतिले कसलाई आम माफी दिइदियो? दिउँसै खुँडा प्रहार गरेर मान्छे मार्ने। बाँकेको नेपालगञ्जको धम्बोजीमा खुँडा प्रहार गरेर दिउँसै मान्छे मार्ने मान्छेलाई प्रधानमन्त्री मन्त्रीमण्डलले सिफारिस गरेर राष्ट्रपतिले आम माफी दिइदियो। हेर्नुहोस् त, आजको रिपोर्टले के भन्छ, 140 देखि 170 जना त्यस्ता ज्यानमारा र त्यसरी जेलमा अभियुक्त भएर, जेलमा अपराधी भएर जेलमा राखिरहेको मान्छेहरूले 30% 40% पनि तिनीहरूले अपराधको त्यसरी सजाय भुक्तान गरिसकेका छैनन्, तिनीहरूलाई आम माफी दिइदियो। अब भन्नुहोस्, यो देशमा कसको सरकार छ? यो देशका प्रधानमन्त्री को हुन्? यो देशका राष्ट्रपति को हुन्? यो देशका गृहमन्त्री को हुन्? अब हामीले बुझ्नै पर्छ। यिनीहरूबाट के आश गर्ने? यिनीहरूबाट देशमा शान्ति सुरक्षा सम्भव छ कि छैन? अब हामीले मनमा राखौँ। अब यस्ता खालका अन्यायहरू, यस्ता खालका दिउँसै रात पार्ने खालका काम कुराहरू सरकारबाट, शासक दलबाट हुन्छ भने त्यो पनि सहेर बस्नु युवापन होइन। तपाईँ युवा हुनुहुन्छ भने अन्यायको विरोध गर्नेलाई युवा भनिन्छ। अब यो देशमा ठुलो अन्याय भएको छ, अपराधको राजनीतिकरण, राजनीतिलाई अपराधीकरण गर्ने काम हुँदैछ र त्यसमा सरकार साक्षी बन्दैछ, सरकार त्यसको एक खालको अभियन्ता बन्दैछ, नेतृत्वकर्ता बन्दैछ। यो पनि हामी नागरिकहरूको निम्ति, हामी शान्तिप्रेमी सुरक्षा चाहनेहरूको निम्ति यो एक खालको भनौँ वज्रपात हो सरकारबाट भएको। अब यस विषयमा पनि हामीले बोल्न आवश्यक छ। र यसरी भन्नुहोस् त, चाडपर्वमा दुई पटक ग्यासको भाउ बढाइयो, हेर्नुहोस् त, दुई पटक। अब त्यसै गरी पेट्रोलियम पदार्थमा भाउ बढाइयो। हिजो 1 रुपियाँ 2 रुपियाँ बढाउँदा देशमा एक खालको आन्दोलन उठ्थ्यो। अहिले हेर्नुहोस् त, सरकार हिजो आन्दोलन गरेको भनेर भन्नेहरू अहिले सरकारमा छन्, तर त्यसरी भाउ बढाउने, मूल्य वृद्धिको निम्ति उनीहरू आफै नेतृत्व गर्दैछन्। अब यस्ता खालका विकृति विसङ्गतिहरूको पनि युवाहरूको मार्फत विद्यार्थीहरूले यी काम कुराहरूमा पनि, यिनीहरूमा पनि हामीले अलिकति ध्यान पुर्याउन आवश्यक छ र विरोध गर्न आवश्यक छ। र यसरी हामीले रचनात्मक गतिविधिमा हाम्रा युवा साथीहरूलाई, नयाँ पुस्ताहरूलाई अगाडि बढाएको खण्डमा मलाई जहाँसम्म लाग्छ समाजमा अपराध बढ्ने छैन, विकृति विसङ्गति बढ्ने छैन र अहिले जुन किसिमको दुर्व्यसनी आदि इत्यादि बढ्दैछ ती कुराहरू हामीले घटाउँदै लान सक्छौँ। त्यसकारण यो चाडपर्वको मुखमा त अझै पनि बढी हामीले टोल टोल, गाउँ गाउँ, ठाउँ ठाउँमा हामीले विभिन्न खालका ससाना खेल गतिविधि भए पनि साहित्यिक सांस्कृतिक गतिविधि, रचनात्मक गतिविधि र एक खालको स्वच्छ टाइपको, स्वस्थ टाइपको मनोरञ्जनात्मक गतिविधिलाई अगाडि बढाउनु पर्ने आवश्यक छ। युवा साथीहरूले त्यसको नेतृत्व गर्नुहुनेछ आफ्नो टोलमा, आफ्नो गाउँमा, आफ्नो ठाउँमा। ती गतिविधिहरूको नेतृत्व गर्नको निम्ति पनि अनुरोध गर्दै पुनः एकपटक यो देशव्यापी खुल्ला बुद्धिचाल प्रतियोगिताको पूर्ण सफलताको म कामना गर्दछु। फेरि एकचोटि नेपाल क्रान्तिकारी युवा सङ्घको 33औं स्थापना दिवसको अवसरमा सम्पूर्ण युवा साथीहरू नयाँ पुस्तामा हार्दिक शुभकामना र साथसाथै सक्रियता, सङ्घर्षशील भावनाको विकासको कामनाको अपेक्षा कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि एवं नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समिति अध्यक्ष एवं बागमती प्रदेश सांसद कमरेड सुरेन्द्र राज गोसाइँज्यूलाई। र निश्चय पनि उहाँले अत्यन्तै महत्त्वपूर्ण विचार उहाँको मन्तव्य मार्फत राखिसक्नु भएको छ र युवाहरूले देशको निम्ति सोच्नुपर्छ। देशभक्त हौँ यदि भने हामी अन्यायको विरुद्धमा लड्नुपर्छ, अन्यायलाई चुप लागेर सहन सक्दैनौँ। बुद्धले भने जस्तै दुःख, अन्याय सहनु पनि दुःख हो, अन्याय सहने व्यक्ति पनि दोषी हो भन्ने कुराहरू हामीले बुझिरहेका छौँ। त्यसकारण उहाँले व्यक्त गर्नुभएका विचारहरूलाई मनन गरी आगामी दिन हामी अगाडि बढ्ने नै छौँ। र यहाँहरूलाई जानकारीको लागि भनिरहेको छु कि आज र भोलि दुई दिन हुने यस चेस प्रतियोगितामा विभिन्न जिल्लाबाट विभिन्न 11 देखि 12वटा जिल्लाहरू भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे, झापा, ताप्लेजुङ लगायतका दाङ, विराटनगर, चितवन, बर्दिया, धादिङदेखि खेलाडी साथीहरू पाल्नुभएको छ र उहाँहरूलाई अघि प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै उहाँहरूको दुई दिनको भक्तपुरको बसाइ राम्रो होस्, शुभ रहोस् भन्ने कामना पनि व्यक्त गरिरहेका छौँ। र कुनै त्यस्तो अप्ठ्याराहरू छन् भने हामी आयोजक समितिका साथीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अहिले कार्यक्रम तालिका अनुसार खेल उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि एवं नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समिति अध्यक्ष बागमती प्रदेश सभा सांसद सुरेन्द्र राज गोसाइँज्यू र यस कार्यक्रमका सभापति एवं नेपाल क्रान्तिकारी युवा सङ्घ भक्तपुर जिल्ला समिति अध्यक्ष कमरेड मिनबहादुर बाताज्यू दुवैजनालाई खेल उद्घाटन गोती चालेर चेस बोर्ड अगाडि छ टेबलमा माथि र गोती चालेर उद्घाटन गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु।
कृपया ताली जोरदार रूपमा ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
यो सँगैपछि होइन प्लेयर्स मिटिङ हुन्छ, प्लेयर्स मिटिङ
प्लेस मिटिङ यहीँ। धेरै धेरै धन्यवाद। उद्घाटन कार्यक्रम हाम्रो भर्खरै सम्पन्न भइसकेको छ र प्लेस मिटिङ यहीँ सभा हलमा हुन गइरहेको छ यो कार्यक्रम लगतै। र अब भने अन्तमा यस उद्घाटन सत्रको अन्ततिर हामी आइपुगेका छौँ र विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण खेलाडी मित्रहरूलाई धन्यवाद दिँदै र आजको यस उद्घाटन सत्र समापन भएको जानकारी गराइदिनु हुन सभापति एवं नेपाल क्रान्तिकारी युवा सङ्घ भक्तपुर जिल्ला समिति अध्यक्ष कमरेड मिनबहादुर बाताज्यूलाई सादर अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
त्यो भन्नाले एकछिन आउनु पर्छ, सूर्यविनायकसम्म आउनुहोस्, त्यसपछि आएर
आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य, नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समितिका अध्यक्ष एवं बागमती प्रदेश सभाका सांसद मान्य सुरेन्द्र राज गोसाईज्यू, मञ्चमा आसीन यस विद्यालयका प्रधान अध्यापक श्रीकृष्ण केसीज्यू, नेपाल बुद्धिचाल महासङ्घका कोषाध्यक्ष तारानाथ राणावाटज्यू, नेपाल बुद्धिचाल महासङ्घका सदस्य निरञ्जन प्रजापतिज्यू, जिल्ला बुद्धिचाल सङ्घका अध्यक्ष भक्तपुरका बद्री केदार दुवालज्यू र उपस्थित सम्पूर्ण खेलाडी साथीहरूमा, पत्रकार मित्रहरूमा र सम्पूर्ण महानुभावहरूमा म नेपाल क्रान्तिकारी युवा सङ्घ भक्तपुर जिल्ला समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै र यो कार्यक्रममा म यहाँलाई स्वागत पनि गर्न चाहन्छु। यो दुई दिनको बसाइमा खेलाडी साथीहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो खेलकुद चाहिँ हामीले हाम्रो यो नेपाल क्रान्तिकारी युवा सङ्घको स्थापना दिवसको अवसरमा हामीले यो आयोजना गरेका हौँ। हाम्रो नेपाल क्रान्तिकारी युवा सङ्घ 47 सालमा स्थापना भयो। आज अहिलेसम्ममा 33 वर्ष पार गरिसकेको अवस्था हो र यो प्रत्येक वर्ष हामीले स्थापना दिवसमा विविध गतिविधिहरू गर्दै आइरहेका छौँ र हामीले स्थापना कालदेखि नै हाम्रो नेपाल मजदुर किसान पार्टीको निर्देशनअनुसार हामीले हाम्रो सार्वभौमिकता जोगाउनको लागि नेपाल क्रान्तिकारी युवा सङ्घले हरेक मोर्चामा काम गर्दै आइरहेको छ। सडकमा हामीले आन्दोलन गर्दाखेरिको अवस्थामा यो नागरिकताको विरुद्ध, विधेयकको विरुद्धमा, एमसिसीको विरुद्धमा, एसपिपीको विरुद्धमा, सुस्तामाथि चाहिँ भारत
पनि हार जित हुन्छ र एक पक्षले जित्ने हो, अर्को पक्षले हार्ने हो। तर मलाई लाग्दछ म पनि एकजना टेबल टेनिसको प्लेयर हुँ र कहिलेकाहीँ चेस पनि खेलेको छु र मलाई के लाग्छ भने कुनै पनि खेल हार्नलाई भन्दा पनि जित्नकै लागि हो। जित्ने भनेर मैले भने हारे पनि जित्ने नै हो, त्यहाँ कसैको पनि हार हुँदैन भन्ने मेरो ठमाइ त्यहाँ छ। किन भन्नुहोला भनेदेखि हामी धेरै कुराहरू सिकिरहेका हुन्छौँ। अघि सरले भन्नुभयो मित्रताका कुराहरू, अनुशासनका कुराहरू, आत्मीयताका कुराहरू र हारिसकेको सिपाहीले अझ राम्रोसँग लड्छ भन्ने राजनीतिक रूपमा एउटा भाषा पनि छ, भाष्य। त्यसले गर्दाखेरि
यो औपचारिक कार्यक्रम, यो उद्घाटन कार्यक्रम म यहीँ समापन भएको जानकारी गराउन चाहन्छु र यो अब तत्काल हाम्रो खेल प्रारम्भ हुनेछ।
खेलाडी साथीहरूलाई धैर्यताका साथ, संयमताका साथ अनुशासित ढङ्गले खेल प्रदर्शन गरिदिनु हुन आग्रह गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।